उसले चाहिँ के भनेको थियो भने मलाई पहिला चाहिँ म सिकाउँछु भनिरहेको थियो होइन। अनि कति घन्टा लाग्छ यो सूत्र सिक्न चाहिँ भाइ भने मैले 26 वटाको छ दाजु म सिकाउँछु भनेको थियो। उसले भनिसकेपछि मैले के भने मलाई बिजय शाही जस्तो अब बन्नु पनि छैन होइन, तिमी आफ्नै विधाको मान्छे होइन, म अर्कैको विधाको मान्छे, यो पछि सिकौँला भाइ, तिमीले तिम्रो विश्वासिलो मान्छे को छ उसलाई चाहिँ लगेर तिमीले चाहिँ देऊ।
तपाईँ आफै गिनिज बुकमा नाम लेख्नु भएको छ होइन? तपाईँ
बुवालाई दियो उसले लगेर, बुवाले पनि डेमो गर्न सक्नुहुन्छ होइन, बुवाले फल फेरि त हेरिन गर्न सक्नुहुन्छ अहिले, त्यसरी पनि सक्नुहुन्छ।
त्यसरी नै सक्नुहुन्छ।
भनेपछि के भयो भने पछि बुवाले पनि अरू मान्छेलाई सिकाउन सक्नुहुन्छ नि त होइन। फर्मुला त लन्च गर्ने त एउटा तरिका हुन्छ, प्याटर्न राइट गर्नु पर्ला अथवा के र पर्छ। अब के हो के हो मलाई पनि अलिकति डर लाग्यो होइन। म त ढुक्कसँगले भन्छु 20 पल्ट चेक गरेको छु, एक दुईपल्ट गरेको छु र मैले, मलाई त किनभने मैले देखेको छु र न विश्वास गर्छु।
तपाईँ
सोध्नुहोस् तपाईँले गएर फेरि पनि हामी अब कुनै समय हामी चाहिँ यो गरेर डेमो नै गराइन्छौँ, चाइनिज कोरियन सबै भाषामा गराउँछौँ। तपाईँको 1100 पेजमा हामीले चाहिँ विभिन्न पेजहरूका चाहिँ अरूको इच्छामा त्यो किताब दिएको थियो क्या उसलाई लेख्नलाई, पेज नम्बर लेख्ने कुरा हो नि त, लेखेर दिनु पऱ्यो नि त।
अनि त्यसपछि लेखेर वा बोलेर कति समय लाग्छ?
त्यो चाहिँ उसले त्यति बेला चाहिँ उसले आधी घन्टामा 4-5वटा पेजमा लेखेर उसले दिएको थियो, किनभने मान्छेले उहाँले सोध्नु भएको थियो 151 नम्बर 172 खोइ।
तपाईँलाई थाहा छ नि सबै।
मलाई चाहिँ म चाहिँ के भने म मक्कामा कुरियर गरेर सर्टिफिकेट आएपछि मैले एयरपोर्टमा रिसिभ गरेको थिएँ। त्यसपछि मैले भाइलाई को कार्यक्रम गर्ने कसलाई गर्ने हो मलाई चाहिँ थाहा छैन होइन, आइपुगेछ भनेर एप्लाई गरेको करिब कति 14 दिनपछि आइपुगेको थियो होइन। 14 दिनपछि हामीले सबै कुरा इभिडेन्सहरू दिइसकेपछि पनि हामीले 14 दिनपछि चाहिँ आएको थियो होइन, किनभने गाइडलाइन अगाडि नै लिएको थियो होइन। गाइडलाइन लिनलाई नर्मल वेबाट गयो भनेदेखि 90 दिन लाग्छ होइन, अब चाहिँ त्यसको चाहिँ अब फास्ट्यागबाट गयो भने 5 दिनभित्रमा हुन्छ होइन। तपाईँको यी सबै प्रक्रियाहरू हुन्छन् क्या, उनीहरूले यो कुरालाई बुझ्दैनन् होइन, जे मुखमा आउँछ त्यही बोल्छ। मतलब उहाँ गएर चाहिँ दाइकोमा गयो उसकोमा गयो भन्ने कुरा मलाई थाहा छैन त्यो विषय है।
भनेपछि सुरुमा तपाईँले चाहिँ टेलिभिजन चाहिँ खोज्नु भएको भन्ने चाहिँ हामीलाई त्यो अलिकता त्यो सुन्नमा आछ।
मैले टेलिभिजन खोजेको होइन, मैले चाहेको भए म टेलिभिजन, म आफै पत्रकार, म 200-400 500वटा समाचार लेखेर देशभरि पठाउन सक्दिनँ र म सक्थेँ होला नि त, मैले समाचार लेखेर पठाउँथेँ होला, गर्थेँ होला। टेलिभिजनकै मान्छेहरू म प्रायः जस्तो सबै जिल्लाको धेरै जस्तो पत्रकारहरू चिन्छु होइन। यो दाइ हालिदिनु है भन्दाखेरि हालिदिँदैन थियो होला र हालिदिन्थ्यो होला नि त होइन।
रवि लामिछानेकोबाट चाहिँ फर्केको होइन त्यसो भने तपाईँ?
म चाहिँ गएको छैन, म फर्केको होइन। मलाई चाहिँ त्यो विषय नितान्त नयाँ भयो, तपाईँले एउटा चाहिँ यो प्रश्न गर्नुभयो होइन, मलाई खुसी लाग्यो किनभने तपाईँहरूलाई लागिरहेको रहेछ। तर म चाहिँ गएको थिइनँ त्यहाँ, म त्यहाँ गएको पनि होइन, आजसम्म मैले उहाँलाई भेटेको पनि छैन, मैले फोटो पनि खिचेको छैन, भेट त
त्यसो भने भाग्य न्यौपानेलाई भेटाउनु चाहिँ तपाईँ हुनुहुन्छ।
मैले चाहिँ के भने अब उसले जुन गर्न सक्थ्यो नि किताब पढ्ने फरक र त्यहाँ डेमो पनि गरेको छ पहिलोचोटि होइन। पहिलोचोटि झन्डै 12-15 लाख कतिले हेर्नु भएको छ पहिलोचोटि होइन। उसले डेमो गरेको थियो क्या त्यहाँनिर, किनभने त्यो क्लियर त गर्नु पऱ्यो नि त कुरा त होइन। अनि मैले चाहिँ त्यहाँ के गरेँ भने ल यहाँनिर नि डेमो गरेर देखाउनुपर्छ, गर्न सक्छौ भनेर मैले चाहिँ उसलाई भिजेलाई चाहिँ भनेको थिएँ। अनि के अरे भाग्य सरलाई चाहिँ, भाग्य सर त अब मेरो एकदमै हामी त प्रायः अब होइन, हामी त्यस्तो जिग्री पनि होइन, उहाँलाई म सम्मान गर्छु, उहाँले पनि हामी एकअर्काबिच छ।
जिग्री हो तपाईँहरू?
तपाईँ गरिब दुखीको मात्रै भिडियो धेरै ल्याउनुहुन्छ, यस्ता कला प्रतिभाहरूलाई पनि धेरै ठाउँमा त स्थान दिनुभएको छ, तर यस्ता रेकर्ड राख्ने मान्छेहरूलाई पनि तपाईँले चाहिँ अलिकति प्रोत्साहन गर्नु पऱ्यो होइन। तपाईँले भाइको राम्रो ट्यालेन्ट छ, के गर्न सकिन्छ भाइलाई भन्दाखेरि उहाँले गर्न सक्छ नि, सबै कन्फर्म हो नि भनिसकेपछि उहाँले गर्नुभएको थियो इन्टरभ्यू होइन। इन्टरभ्यू गरिसकेपछि अहिले नयाँ भएको चाहिँ यो किताब पढ्नेमा चाहिँ फेरि नयाँ उसको खुबी हो नि त। विश्व रेकर्ड त उसले चाहिँ अर्को मेमोराइजमा गरे हो नि त होइन। यो नयाँ भनेको चाहिँ फेरि अस्ति गएर चाहिँ माथि थुप्रै मान्छेहरू राखेर हामीले बसेर बहस गऱ्यौँ त्यहाँनिर। हामीले चाहिँ किताब उसले बा कहीँ पढेको छ कि भनेर हामीले, तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, बारम्बार किताब च्यातिएको छ। त्यो किताब यस्तो सिल प्याक थियो कि त्यो किताब पल्टाएको पनि थिएन क्या, त्यो छापाखानाबाट आएर सिल प्याक आयुर्वेदिक किताब गरेको थियो, त्यो किताब यस्तो सिल प्याक थियो उसले पल्टाउँदा बारम्बार च्यातेको छ, किनभने पढेको किताब हो भने पहिला नै खोलिसकेको हुन्छ क्या, त्यो जाने टाँसिएका भागहरू हुन्छन् त्यसलाई खोलेको हुन्छ। तर उसलाई हामीले त्यहाँ जाँदाखेरि गाडीमा लिएर जाँदाखेरि पनि हामी सबैभन्दा पछाडि डिक्कीमा गाडीमा राखेर त्यो पनि पेपरले के अरे हामीले चाहिँ यो पेपरले चाहिँ प्याक गरेर त्यसमा टेप लाएर लिएर गएर उहाँ फ्याट्ट खोलेर एकछिन हेर्न लाएर तपाईँको करिब करिब 1100 पेजको किताब थियो त्यो। 1100को पेजको किताबमा तपाईँले उसले चाहिँ कति भने लगभग 11-12 मिनटमै त्यो किताब सबै सकिदियो होइन,
11-12 मिनटमा उहाँले पढिसक्नुभयो।
पढिसक्यो। अनि अब त्यसपछि
त्यसपछि उहाँलाई सम्झिन कति टाइम लाग्छ? हामीले खोजेको, दर्शकले खोजेको चाहिँ।
उहाँले चाहिँ अब यस्तो हो, सम्झिन त उसले त्यति बेला सम्झिन सक्छ। अब हामीले चाहिँ के भने लेखेर पनि चाहिएको थियो हामीलाई, उसले लेखेर दिन सक्छ कि सक्दैन?
मात्राहरू अब अक्षरहरू शुद्ध लेख्न सक्छ कि सक्दैन भन्ने थियो।
1100 पेजमा उहाँले 1100को जुनै भित्रको जुनै पेजबाट सोधे पनि उहाँले भन्न सक्नुहुन्छ?
जुनै भित्रको तपाईँ जुनसुकै पेजबाट सोधे पनि भन्नु पुरै जुन पनि सोध्न सक्छ, सोध्नुहोस् तपाईँले गएर। फेरि पनि हामी अब कुनै समय हामी चाहिँ यो गरेर डेमो नै गराइन्छौँ, चाइनिज कोरियन सबै भाषामा गराउँछौँ क्या, हामीले एउटै मात्रै भनेको छैन।
चाइनिज कोरियन चाहिँ कसरी चाहिँ उहाँले सिक्नु भएको खास त्यो पनि त आम दर्शकका लागि अलिकति त्यो केही थप हुन गयो नि।
उसले चाहिँ त्यो टेक्निकको अब त्यो के हो मलाई पनि थाहा छैन। म त्यो विषयमा अब मै धामी मै झाँक्री हुन मिल्दैन होइन, त्यो विषयको उसैले जानेको होला। तर उसले लेखेर चाहिँ दिन्छ, किनभने पछि पनि भाग्य सरले फेरि पनि चाइनिज र उसमा गराउनु भएको थियो, त्यसमा उसले चाइनिज र इङ्ग्लिसमा गराउनु भएको थियो, त्यो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ छ त्यो होइन, सुरक्षित छ त्यहाँ।
चाइनिज चाहिँ कुन गराउनु भयो? इङ्ग्लिस।
तपाईँको 1100 पेजमा हामीले चाहिँ विभिन्न पेजहरूका चाहिँ अरूको इच्छामा त्यो किताब दिएको थियो क्या उसलाई लेख्नलाई, पेज नम्बर।
अनि त्यसपछि उहाँलाई त्यो जुन पढ्नलाई 12 देखि 15 मिनट लाग्छ, त्यसपछि कति समयपछि चाहिँ उहाँले ठ्याक्कै भन्नु सक्नुहुन्छ?
अब लेख्ने कुरा हो नि त, लेखेर दिनु पऱ्यो नि त।
लेखेर वा बोलेर कति समय लाग्छ?
त्यो चाहिँ उसले त्यति बेला चाहिँ उसले आधी घन्टामा 4-5वटा पेजमा लेखेर उसले दिएको थियो, किनभने मान्छेले उहाँले सोध्नु भएको थियो 151 नम्बर, 172, खोइ कति कति सोध्नु भएको थियो।
तपाईँलाई थाहा छ नि सबै। त्यहाँ धेरैजना हुनुहुन्थ्यो त्यहाँनिर।
धेरैजना हुनुहुन्थ्यो पछाडि बस्नुभएको होइन, उहाँहरूले ल यो चाहिँ उसले पल्टाएर त्यहाँ फर्र पल्टायो होइन, पल्टाइसकेपछि हामीले किताब चाहिँ त्यो किताबलाई राख्यौँ, राखिसकेपछि अनि उसलाई चाहिँ हामीले प्लेन पेपर दियौँ, बा उसले बा केही बोकेको छ कि यताउता भनेर चेक पनि गरिएको छ, तपाईँले बारम्बार हेर्न सक्नुहुन्छ। एकजना मात्रै थियौँ त्यहाँ, हामी धेरैजना थियौँ त्यहाँनिर हेर्ने होइन। त्यो भनेको चाहिँ फर्स्ट टाइम त्यहाँ गराइएको डेमो थियो, त्यो डेमो नै ट्रेन्डिङ नम्बर 1मा आएको थियो होइन। त्यसपछि उसलाई अत्याधिक खोजिएको पनि हो त्यही बेलामा।
उहाँले गर्नुभएको डेमोमा कुनै तोडमोड छैन, उहाँले चाहिँ कुनै पनि हालतमा उहाँले भन्नु सक्छ भन्ने चाहिँ तपाईँ ढुक्क साथ भन्नुहुन्छ।
म त ढुक्कसँगले भन्छु, 20 पल्ट चेक गरेको छु, 1-2 पल्ट गरेको छु र मैले, मलाई त किनभने मैले देखेको छु र नि विश्वास गर्छु।
तपाईँहरू अब निकटतम सम्बन्ध छ तपाईँहरूसँग, तपाईँले चाहिँ के त्यो फर्मुला सोध्ने अहिलेसम्म केही त्यो चाँजो बाँझो अथवा सोध्नु भएको छैन अहिलेसम्म तपाईँहरू?
उसले चाहिँ के भनेको थियो भने मलाई पहिला चाहिँ म सिकाउँछु भनिरहेको थियो होइन। अनि मैले के भने
तर तपाईँले त सिकाउनु
सिकाउँछु भन्नुभएको छ तपाईँलाई,
म सिकाउँछु भनिरहेको थियो।
पर्ने हो नि, तपाईँहरू नजिकको।
अनि मैले के भने भने तिमीले मलाई दिनु पर्दैन, जो चाहिँ तिम्रो विश्वासिलो पात्र हो उसैलाई देऊ, मैले तिमीलाई गर्ने भने कति घन्टा लाग्छ यो सूत्र सिक्न चाहिँ भाइ भने मैले 26 वटाको छ दाजु म सिकाउँछु भनेको थियो। मैले उसले भनिसकेपछि मैले के भने मलाई बिजय शाही जस्तो अब बन्नु पनि छैन होइन, तिमी आफ्नै विधाको मान्छे होइन, म अर्कैको विधाको मान्छे, यो पछि सिकौँला भाइ, तिमीले तिम्रो विश्वासिलो मान्छे को छ उसलाई चाहिँ लगेर तिमीले चाहिँ देऊ होइन।
तपाईँ आफै गिनिज बुकमा नाम लेख्नु भएको छ होइन तपाईँ?
अब त्यति बेला त किन फर्र पर्छ, अब के हो के हो मलाई पनि अलिकति डर लाग्यो होइन। अनि त्यसपछि ल तिम्रो विश्वासिलो पात्रलाई देऊ, कसलाई दिन्छौ, दाइलाई दिन्छौ कि बुवालाई दिन्छौ कि कसलाई देऊ भनेपछि बुवालाई दियो उसले लगेर। बुवाले पनि डेमो गर्न सक्नुहुन्छ, बुवासँग मेरो कुरा हुन्छ होइन, बुवाले फेरि त हेरिन गर्न सक्नुहुन्छ अहिले, त्यसरी पनि सक्नुहुन्छ।
त्यसरी नै सक्नुहुन्छ,
भनेपछि के भयो भने जस्तै हामीले
उहाँको बाबाले त अब अरू मिडियामा चाहिँ यो नदेखाउनु है भनेर चाहिँ त्यो शर्तमा सिकाउनु भयो, खास त्यो चाहिँ किन शर्त गर्नुभएको त्यो पनि खुलाइदिनु।
हो अब यस्तो हो नि त, उसले त अब एउटा चाहिँ मानौ अब अहिले अब थोरै उदाहरण दिएर कुरा गर्नु पर्दाखेरि सर्टकटमा दिनु पर्यो होइन।
एकदम सर्टकटमा है सर।
तपाईँको उसले चाहिँ किन नदिनु भन्यो भने अब तपाईँको चाहिँ अब बुवालाई नै सिकाइसकेपछि बुवाले पनि अरू मान्छेलाई सिकाउनु सक्नुहुन्छ नि त होइन। फर्मुला त लन्च गर्ने त एउटा तरिका हुन्छ, प्याटर्न राइट गर्नु पर्ला अथवा के उसले बनाएको क्रिएट गरेको कुरा, जस्तै मानौ फेसबुकले दुनियाँ खान्छ भनेर कसले सोचेको थियो होइन, अब युट्युबले खान्छ भनेर कसले सोचेको थियो, उसले पनि
कोका कोलाले कसले खान्छ भनेर सोधेको थियो होइन
कसले सोचेको थिएन नि त। यो पनि नयाँ हामी बा दिमागको पनि डिजिटल युगमा पो प्रवेश गरेको हो कि हामीले यसरी पनि त सम्भावनाहरूलाई त हेर्नुपर्छ नि त।
सर? हामीले बुझ्यौँ त्यो कुरा, दर्शकले पनि बुझ्नुभयो होला। र नि यो फर्मुला चाहिँ उहाँले अलिकति छोटोमा भन्न मिल्ने जति उहाँले कसरी सिक्नु भएको रहेछ, कहाँबाट चाहिँ यो प्राप्त गर्नुभएको रहेछ यो छोटोमा?
त्यही त मैले भने नि यो फर्मुला भन्ने विषय नितान्त नयाँ हो मेरो लागि।
उहाँले कहीँबाट त सिक्नु भएको हो कि उहाँ आफैमा चाहिँ उत्पादन भएको?
आफैले उसले आफैले उत्पादन गरेको, आफै क्रिएट गरेको, ऊ धेरै चाहिँ बसेर भनौँ न रुममा चाहिँ 18 घन्टा 22 घन्टा 20 घन्टा पहिला चाहिँ पढेर उसले चाहिँ, किनभने पहिला चाहिँ कमजोरै विद्यार्थी हो 10सम्म होइन, 10देखि उता चाहिँ ऊ कलेज टपर हो होइन।
त्यसो भने उहाँ आफैले चाहिँ यो फर्मुला निकाल्नु भएको।
आफैले चाहिँ उत्पादन गरेको भन्ने उसले बारम्बार भनिरहेको छ, मैले मात्रै भनिरहनु पर्दैन होइन, धेरै ठाउँ उसले आफैले भनेको छ होइन।
त्यसो भने जाँदा जाँदै सर हामी लगभग अन्त्यमा छौँ र तपाईँले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ तपाईँले नाम दर्ता गराउनु भयो, तर भाइलाई चाहिँ तपाईँले चाहिँ यो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ दर्ता गराउनु, खास तपाईँ गिनिज बुकमा नै दर्ता गराउनु सक्नु मिल्थ्यो होला, किन चाहिँ यता दर्ता गराउनु भयो? खास त्यो जनताले चाहिँ अलिकति त्यो
होइन, त्यति बेला के भयो भने छिटो छिटो पनि भयो होइन। तपाईँको कस्तो भयो भने तपाईँको टाइम पनि त त्यही अनुसारको हुन्छ, मैले कार्यक्रम गर्नको लागि अब पैसाको म्यानेज गर्नुपर्ने हुन्छ, त्यो गिनिज बुकको चाहिँ अब जजै बोलाउनु पर्ला होइन। अब तपाईँको नर्मल वेबाट गएर लिँदाखेरि तपाईँको $1000 लाग्छ सुरुमै होइन। आम कसैले पनि रेकर्ड राख्नको लागि फास्ट्यागबाट गयो भने तपाईँको झन्डै 12-13 हजार डलर खर्च हुन्छ होइन। त्यो 12-13 हजार भनेको झन्डै 15 लाख रुपियाँ जति पैसा पुग्छ होइन। अब अरू कुरा गर्नुहुन्छ भने अब उसले त्यो सबै कुरा खर्च गरेर गर्नु किन गर्नु पर्यो होइन। सामान्य तरिकाले जस्तै मैले जज गर्न मैले सक्थेँ, अरू मान्छेहरूलाई मैले बोलाएँ होइन, सक्ने सक्ने मान्छेहरूलाई बोलाएँ, हामीले सामान्य कार्यक्रम गऱ्यौँ, त्यत्रो ठुलो कहाँ हो कहाँ हो कार्यक्रम पनि गरेनौँ होइन। सानो कार्यक्रम गरेर हामीले त्यति बेला चाहिँ उसलाई पुग्ने प्रक्रियाहरूको हामीले एप्लाई गरेको। पछि मैले उसलाई भनेको थिएँ म गिनिजमा पनि म एप्लाई गरिदिन्छु भाइ, कसलाई गरेछु भन्दा खोइ को एकजना मान्छेलाई मैले गरेको छु दाजु, त्यसमा पर्दैन भनेपछि मैले एप्लाई नगरेको, न मैले गरिदिन्छु त्यहाँ पनि है भनेको थिएँ कि उसलाई।
गिनिजमा पनि अब दर्ता गराउनुहुन्छ कि गराउनुहुन्न गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ सल्लाह गर्नुभएको छ?
मैले एप्लाई गरिदिन्छु गर्ने, अब केही समयपछि गर्ने, हामीले सल्लाह गरिसकेको छौँ गर्ने, सबै एप्लिकेसन फाइलहरू गाइडलाइनहरू लिने कामहरू अहिले गरिरहेछौँ हामीले एप्लिकेसन।
तपाईँहरू चाहिँ अब कहिले गर्दै हुनुहुन्छ त? अब यो रिपोर्टर्स क्लबमा तपाईँहरूले जुन डेमो देखाउनु भएन त्यो पछि चाहिँ तपाईँहरू एकदमै शङ्काको घेरामा हुनुहुन्छ, हो कि होइन भन्ने चाहिँ धेरै जनताहरूले मागिराख्नु भएको छ।
हो हो।
तपाईँहरूले अब फर्मुला कहिले सिकाउनुहुन्छ, कहिले देखाउनुहुन्छ नेपालीहरूलाई?
अब यस्तो हो नि त, अब कोही चाहिँ शोकमा चाहिँ पढ्ने किताब लिएर आउँछ, कोही के लिएर आउँछ, उसको पनि मेन्टालिटी हुनु पऱ्यो। त्यो दिनको विवादलाई म के भन्छु भने त्यो दिन ऊ 10वटा कार्यक्रममा गएर आएको थियो होइन, अब प्रिपेयर हुन्थेन।
उहाँ मेन्टली प्रिपेयर हुनुहुन्थ्यो।
अब कतिजना देखाएको देखाइ गर्ने, देखाएको देखाइ गर्ने, मलाई पनि कतिले त्यहाँ उल्टो बाइक चला गएर 5 पल्ट 10 पल्ट चला भने मलाई पनि वाक्क लाग्छ नि त होइन, उसलाई पनि वाक्क लाग्यो होला होइन। जति बेलामा होइन यस्तो हो नि त, त्यहाँ म त के भन्छु भने रिपोर्टर्स क्लबमा चाहिँ त्यो गर उसले गर्नु नगर्नुको मतलब चाहिँ के भने 10 मिनट आउनु सम्मान गर्न बोलाएको भनेर चाहिँ अनि त्यहाँ लगेर त्यसरी चाहिँ सबै यो गर भन्न मिल्छ।
तर त्यो दिन त दर्जनौँ मिडियाहरू थियो नि त।
तपाईँहरूलाई त्यो जानकारी चाहिँ थिएन, त्यो बुक चाहिँ पढ्ने भन्ने कुरै त्यहाँनिर चाहिँ तपाईँहरूलाई।
मलाई जानकारी भयो। बुकसुक त्यस्तो गर्ने के गर्ने, मिडिया कति आउँदैछन् के आउँदैछन् केही ठेगान त्यसको अत्तो पत्तो थिएन क्या। एक्कासी बोलायो 10 मिनटमा गएर चाहिँ अब 10 मिनट यसो बोलेर निक्लिने भन्ने कुरा थियो अरे। म पनि त्यो दिन गएको होइन, म थिइनँ, मलाई नि जानकारी थिएन, नत्र म जान्थेँ होला। म भन्थेँ उसको अघिल्लो दिन पनि उसले धेरै ठाउँमा डेमो देखाएको थियो होइन। उसले त भनौँ कि त्यो अघिल्लो दिनै उसले 10-15वटा मिडियामा उसले डेमो गरिसकेको थियो क्या, विभिन्न कुन कुनमा हो पनि गरेर चाहिँ उसले।
ती मिडियाहरूमा चाहिँ डेमो देखाउँदाखेरि एक्सपर्टहरू हुनुहुन्थेन भन्ने खालको आरोप लगाइएको थियो, त्योमा के भन्नुहुन्छ?
हजुर यस्तो एक्सपर्ट भन्न त अब के अरे, अब चाहिँ के जन्ती नै पुरै लिएर आउनुपर्छ भन्ने त होइन नि त होइन।
जन्ती त होइन, एक्सपर्ट भन्नाले त एक्सपर्टको हिसाबले नै बुझौँ हामीले होइन।
एक्सपर्ट अब एक्सपर्ट त त्यहाँनिर किन कि मिडियाको मान्छे लिएर आउनु पऱ्यो। अब उसले बिजेल त कहाँबाट लिएर आउँछ त होइन। अब एक्सपर्ट को हो भनेर उसलाई थाहा पनि छैन होइन। अब एक्सपर्टलाई बोलाएर त उहाँहरूले चाहिँ अब कसरी बहस गर्नुहुन्छ कि होइन, राष्ट्रिय टेलिभिजन यो विषयमा बहसै गर्नुहुन्छ कि अन्य ठाउँमा बसेर कहीँ गएर बहस गरे पनि भयो होइन, तर्क गरे पनि भयो। तर अब तपाईँको के छ भने अब त्यो दिन चाहिँ अब विज्ञ बोकेर चाहिँ अब इन्टरभ्यू लिन बोलाएपछि कता विज्ञ बोकेर जानु, को विज्ञ लिएर जानु त होइन। अब कि विज्ञ र दुईजनाको बहस हुनु पऱ्यो नि त, यो विषय भनेको यो हो, यो विषय भनेको यो हो, बहस पैरवी वकालत गर्न सक्ने मान्छे चाहियो नि त ज्ञान भएको।
विज्ञसँग पैरवी गर्नु परेन कि विज्ञले चाहिँ उहाँले हेरिदिनु भयो भने चाहिँ क्लियरिटी हुन्थ्यो भन्ने कुरा एउटा पत्रकारले गरेका थिए त्यो बेलामा चाहिँ।
हो।
जाँदा जाँदै चाहिँ अब चाहिँ के गर्नुहुन्छ अबको दिनमा?
त्यो फर्मुला कहिलेदेखि लागू गर्नुहुन्छ त्यो चाहिँ एकचोटि भनिदिनु न।
अब फर्मुला चाहिँ अब उसँगै सल्लाह गरेर हुन्छ। मैले मेरो चाहिँ के भने अब मेरो गोजीमा भएर चाहिँ मैले झिकेर दिने पनि होइन होइन।
उहाँले चाहिँ के भन्नुभएको छ त? म त 3 करोड नेपालीलाई नै सबैलाई यो फर्मुला देखाउँछु, असाक्षरलाई सबैलाई साक्षर बनाउँछु भन्नुभएको छ।
उसले हो
त्यो त तपाईँहरू कुनै आन्तरिक मिटिङ, आन्तरिक छलफल त हुँदै होला नि त।
आन्तरिक छलफल चाहिँ अब हामीले चाँडोभन्दा चाँडो नै गर्ने भनिरहेछौँ, किनभने यो फर्मुला चाहिँ सरकारले लिएर एउटा पाठ्यक्रमको रूपमा लाने कि सरकारका केही नजिकका मान्छेहरू बसेर यसलाई चाहिँ उनीहरूलाई टेस्ट गराउने हो कि उनीहरू कतिको आयो त उनीहरूलाई होइन, त्यो गराउने कि कमसेकम कुनै पनि चिज अथवा कुनै पनि सामान उत्पादन गरिन्छ भने त्यसको मूल्य तोकिन्छ होला होइन, त्यसलाई ब्रान्डिङको हिसाबमा कुरा गरिन्छ होला, लानु पऱ्यो होला ठाउँमा होइन, बजारमा लानु परेन वा विश्व बजारमै लानुपर्ने हो कि यसलाई, नयाँ चिज छ विश्वव्यापीकरण गर्नुपर्ने हो कि होइन।
विश्वव्यापीकरण गर्ने पनि सोचाइमा हुनुहुन्छ। त्यसो भने सर जाँदा जाँदै चाहिँ तपाईँहरू अब यही कुरालाई लिएर वा अन्य कुरालाई लिएर तपाईँ एउटा च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको चाहिँ ब्रान्ड एम्बेसडर अफ नेपाल पनि हुनुहुँदो रहेछ। त्यो भएको हिसाबले अबको योजनाहरू के के रहेका छन्, अन्त्यमा चाहिँ समग्रमा रहेर आम दर्शकलाई के भन्नुहुन्छ?
अब मैले चाहिँ अब आगामी दिनमा करिब करिब अझै धेरैजनाहरूको रेकर्डको लागि मैले तयारी गरिदिइरहेको छु होइन। थुप्रैजना मान्छेहरू अहिले पनि म कहाँ टचमा हुनुहुन्छ।
कतिजना भयो अहिलेसम्म यो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा नेपालबाट?
अहिले नेपालबाट तपाईँको 7-8 जना हुनुहुन्छ होइन। अब बिस्तारो बिस्तारो अहिले 60-70 जना जति चाहिँ आउनुहुन्छ, क्युमा हुनुहुन्छ। यो कोरोनाले गर्दा कार्यक्रम गर्ने अवस्था छैन, मास्क चाहिँ उपस्थित गराउने अवस्था छैन, प्रमुख अतिथि ल्याउनु पर्यो, सबै कुरा गर्नु पऱ्यो होइन। कार्यक्रम चाहिँ अब लाइभ गराउनु पऱ्यो होइन। अब चाहिँ स्टोप वाच बोकेर गर्ने हो कि काहीँ अब कोही चाहिँ अब अप्ठ्यारो ठाउँमा चढ्नेहरू हुन्छ, के के हुन्छ होइन, अनौठो अनौठो चिजहरू हुन्छ नि त। त्यसलाई ल्याउनलाई त के भने अब कार्यक्रम अलिकति गर्ने वातावरण सरकारले चाहिँ अब पूर्ण रूपमा चाहिँ कार्यक्रम गर्न अब पाइने भनेर खुल्ला गरेपछि न कार्यक्रमको यताको प्रोसेसिङ गर्ने, अब नगरिकन गऱ्यो भनेदेखि अगाडि किन गर्ने होइन। त्यो भएकोले गर्दा अहिले मैले क्युमै छु, मैले काम पनि कसैको हेरेको छैन होइन। अब चाहिँ केही समयभित्रै यो जब खुल्छ अलिकति साम्य हुन्छ, त्यो पछि चाहिँ सबैको म एप्लिकेसनको जुन छ तयारीहरू होइन, सबैको फाइलहरू अगाडि बढाइदिन्छु, रेकर्ड राख्न सबैलाई गर्छु। अहिले हामीले अब कीर्तिमानी युवा सङ्घ पनि छ र हामीले सङ्ग्रहालय, विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने पनि एउटा लगभग 150 करोडको हामीले पारित गरेका छौँ होइन। त्यो चाहिँ विश्व रेकर्ड राख्नेहरूको लागि हामीले ऐतिहासिक हुनेछ होइन। यिनै कामहरू गरिरहेका छौँ र रेकर्ड राख्नेहरूको जो जति हुनुहुन्थ्यो उहाँहरूको सर्टिफिकेट चाहिँ अब उहाँहरू बितेर अथवा चाहिँ उहाँहरूको डेथ भइसकेपछि त्यसको कुनै वास्ता छैन होइन। त्यसलाई चाहिँ एउटा सरकारले नै कीर्तिमानी आयोग गठन गरेर चाहिँ रेकर्ड राख्नेहरू जस्तै हिमालका रेकर्ड कति छन् अथवा चाहिँ अरूका रेकर्डहरू कति छन्, यसको रिसर्च, बहस, पैरवी, वकालत गर्ने चाहिँ एउटा चाहिँ हामीले विशुद्ध सरकारको तर्फबाट पनि हामीले खोजिरहेको छौँ, केही प्लानिङहरू हामीले गरिरहेछौँ होइन। अब 150 करोडको हामीले सङ्ग्रहालय बनाउन चाहिँ हामीले बेलायत स्थित एउटा चाहिँ निजी कम्पनीसँग सहकार्य गरिरहेछौँ होइन। नेपालमै स्थापना गराउँ, त्यो संसारभरिका मान्छेहरूको चाहिँ सर्टिफिकेट जब उनीहरू मरेर गइसकेपछि उनीहरू कस्ता थिए, कुन आकृतिका थिए, उनीहरूको मूर्तिहरू बनाउने होइन। हाम्रो नेपालकोमा चाहिँ राष्ट्रिय अतिथि कक्ष भन्ने हुन्छ, त्यो चाहिँ नेपालीहरूको मात्रै हुन्छ नितान्त त्यहाँभित्र, तर माथि भने विदेशीहरूको पनि राखिदिन्छौँ क्या हामी, किनभने अहिले नेपालबाट डलर बाहिर गइरहेको छ भने बाहिरको पनि हामी ल्याउन सक्छौँ क्या, हामीसँग त्यो वातावरण बनाइरहेछौँ हामीले होइन। किनभने हामीसँग कति सृजनशील सोच छ, हामी कति पोजिटिभ छौँ, कति हामी चाहिँ हामीसँग प्लान, भिजन, मिसन कस्तो किसिमको छ, हामी कसरी बनाउन सक्छौँ भन्ने कुराले चाहिँ एउटा महत्त्व राख्छ होइन। अब हामी यो क्षेत्रको मान्छे भएकोले यो क्षेत्रको हामी खोज, अनुसन्धान र अध्ययनमै लागेका छौँ, यसरी चाहिँ अगाडि बढिरहेछौँ हामी।
तपाईँको तर्फबाट चाहिँ केही त्यस्तो रेकर्डहरू राख्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न अबको दिनमा?
मैले अब नयाँ बाइकमा राख्ने कि भनेर एउटा सोचिरहेको छु होइन, कुनै कम्पनीसँग सहकार्य गरेर अब बाइकको प्रमोट पनि हुने होइन। एउटा चाहिँ मैले निरन्तर फिल्डमा लगभग 10-12 घन्टा उल्टो चलाएको चलाइ गरेर कुनै एउटा शान्तिको सन्देश फैलाउने, अहिले वर्ल्ड पिस एम्बेसडर पनि भएको हिसाबले होइन, एउटा चाहिँ त्यसलाई मैले निरन्तर गर्ने कि भन्ने एउटा प्लानिङ गरेको छु। मेरा हुन त मेरा पनि 3-4वटा अझै प्लानहरू छन् होइन, सबै मैले अहिले यहाँ खोलिनँ होइन, कतिपयहरू अलिक गोप्य किसिमका पनि छन् होइन, त्यो चाहिँ त्यति बेलै देखाउँला भनेर सोचिरहेको छु मैले।
अन्त्यमा छौँ होइन। अब तपाईँ चाहिँ अब सुरुमै तपाईँहरूले चाहिँ निश्चित मिडियामा मात्रै तपाईँहरू आउनुभयो, अहिले चाहिँ धेरैले खोजिराख्नु भएको छ, अहिले चाहिँ खास किन मिडियामा आउनु भएन भन्नुभयो, खास किन नआउनु भएको, उहाँको हालखबर के छ एकचोटि त्यो पनि भनिदिनु न।
हो, यस्तो भयो। अब एक त्यसै त भन्ने भने विजय भाइ अब सानो हुनुहुन्छ होइन, सानो हुनुहुन्छ, यो हिसाबले चाहिँ अब उहाँलाई अहिले कस्तो भयो भने एक्कासी उहाँलाई एउटा नेगेटिभ कमेन्ट आयो भने पनि उहाँलाई नराम्रो लाग्छ होइन, हामीलाई नै लाग्छ। अब उहाँलाई त अहिले चाहिँ कति हो कति हो त्यसको कुनै ठेगानै छैन, हेर्ने भने जताततै त्यही मात्रै भेटिन्छ होइन, कति नेगेटिभ छन् कति पोजिटिभ छन्। उसलाई अहिले कस्तो भने अलिकति फिल अर्कै किसिमको भइरहेछ, अनि ऊ चाहिँ मिडिया फेस गर्न पनि चाहिरहेको छैन होइन, किनकि अब राम्रोसँगले गर्नको लागि अब राम्रो वातावरण हुनु पर्यो होइन, उसको पनि मेन्टालिटी त अब सही त हुनु पर्यो नि त। अब अहिले चाहिँ के छ भने त्यो कमेन्टले पनि ऊ होपलेस भएको छ क्या, मान्छेहरूले गर्ने चाहिँ त्यो कुराकानीहरू, मान्छेहरू चाहिँ अब स्टन्ट गर्दै आउनेहरूको चाहिँ होइन, विभिन्न तर्क वितर्क गर्दै आउनेहरूको कारणले गर्दा उसलाई अलिक तनाव भएको हो कि जस्तो पनि हामीले फिल गरेका छौँ होइन। त्यो भएकोले गर्दा हामीले ठिक छ उसलाई दिन मन छ भने देऊ, दिन मन छैन हामी कर पनि गर्दैनौँ, हामी भन्दैनौँ पनि केही पनि उसलाई होइन।
यो खास तपाईँको च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको चाहिँ त्यो जुन प्रमाणपत्र चाहिँ बेलायतबाट आउने हो त्यसो भने
हजुर, उहीँबाट आउँछ, उहीँबाट भ्यालिड हुने हो त्यो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।